जापानमा बिजनेस भिजा लिन अब 3 करोड येन चाहिने। जापानको नयाँ नियमले विदेशी अन्टरप्रेन्योरहरूको लागि चाहिँ एकदमै धेरै गाह्रो बनाउँदै गएको छ। तपाईँ जापानमा एउटा सानो रेस्टुरेन्ट, IT company वा ट्रेडिङ व्यवसाय खोल्ने सपना देख्दै हुनुहुन्छ। तपाईँले वर्षौंसम्म पैसा बचत गर्नुभयो, 50 लाख येन जुटाउनु भयो, किनभने अहिलेसम्म जापानको बिजनेस म्यानेजर भिजा लिनको लागि 50 लाख येन मात्र क्यापिटल भए मानिन्थ्यो। अब नयाँ रुल्सको बारेमा न्युज जताततै देख्न लाग्नुभयो होला। जापानमा बिजनेस भिजा लिनको लागि 50 लाख येन होइन, 3 करोड येन चाहिन सक्छ। हो, तपाईँले सही सुन्नुभयो, 50 लाख येनबाट 3 करोड येन, झन्डै 6 गुणा बढी। तर जापानले यस्तो किन गर्न खोजिरहेको छ? के अब विदेशीहरूले जापानमा कम्पनी खोल्न नसक्ने भए त, वा यसको पछाडि कुनै ठुलो कारण लुकेको छ? आजको भिडियोमा हामी जापानको पर्पोज नयाँ बिजनेस भिजा नियमको वास्तविकता, कारण, प्रभाव र फ्युचरमा हुने कुराहरूको बारेमा कुरा गर्नेछौँ। जापानमा बस्ने, काम गर्ने वा व्यवसाय सुरु गर्ने सपना देख्ने हजारौं नेपाली र अरू देशका विदेशीहरू पनि हुने गर्छन्, जसका लागि यदि इन्डियन हुनुहुन्छ भने पनि यो भिडियो तपाईँको लागि चाहिँ हेल्प हुन सक्छ। पछिल्लो केही वर्षमा जापानमा विदेशी अन्टरप्रेन्योरको संख्या एकदम तीव्र रूपमा बढेको छ। कतिपयले सक्सेसफुल व्यवसाय निर्माण गरे, तर कतिपयले केवल भिजा प्राप्त गर्न कम्पनी दर्ता गरेर व्यवसाय नै सञ्चालन नगरेको आरोप पनि लाग्दै आएको छ। यही कारणले जापान सरकारले बिजनेस म्यानेजर भिजा अर्थात् केही खानरी भिजा सम्बन्धित नियमहरू धेरै नै कडा गरेको हो। सबैभन्दा पहिला एउटा कुरा बुझ्न आवश्यक छ, बिजनेस म्यानेजर भिजा भनेको के हो? यो जापानमा व्यवसाय सञ्चालन गर्न चाहिने विदेशीहरूको लागि दिइने विशेष प्रकारको एउटा भिजा हो। इक्जाम्पलको लागि यदि तपाईँ जापानमा रेस्टुरेन्ट खोल्न चाहनुहुन्छ, IT company सुरु गर्न चाहनुहुन्छ या एक्सपोर्ट इम्पोर्ट व्यवसाय सुरु गर्न चाहनुहुन्छ वा कुनै कम्पनीको डाइरेक्टर बन्न चाहनुहुन्छ भने तपाईँलाई यो बिजनेस भिजा आवश्यक पर्न सक्छ। हालको नियम अनुसार सामान्यतया कम्तीमा 50 लाख येन क्यापिटल वा 2 जना फुल टाइम कर्मचारीको व्यवस्था हुनुपर्छ। यही नियमको आधारमा धेरै विदेशीहरूले जापानमा व्यवसाय सुरु गर्दै आएका छन्, तर अब अवस्था परिवर्तन हुन लागेको देखिन्छ। जापान सरकारले प्रस्ताव गरेको नयाँ मापदण्ड निकै कडा छ। के के चेन्ज गरेको छ भनेर हामी कुरा गरौँ। फर्स्टमा रहेको छ तपाईँको क्यापिटल 50 लाख येन भन्दा बढाएर 3 करोड बनाउने प्रस्ताव गरिएको छ। र दोस्रो चेन्ज भनेको के हो त भन्दा कम्तीमा 3 वर्ष व्यवस्थापन अनुभव भएको हुनुपर्छ, जस्तै तपाईँ बिजनेस भिजा गरेर 3 वर्षको एक्सपिरियन्स भएको हुनुपर्छ वा म्यानेजमेन्ट वा सम्बन्धित क्षेत्रमा मास्टर डिग्री हुनुपर्ने अवस्था देखिएको छ। थर्ड चेन्जमा के रहेको छ भन्दा एटलिस्ट एकजना फुल टाइम कर्मचारी राख्नुपर्ने अवस्था देखिएको छ। चौथोमा के रहेको छ भने जो काम गर्न खोजेको हो उसलाई मजाले जापानिज भाषाको क्षमता हुनुपर्छ, जसलाई CEFR B2 level बराबरको र JLPT N2 level बराबरको चाहिँ ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज चाहिँ हुन अति आवश्यक छ। अर्को पाँचौँ एउटा चेन्जेबल आएको छ, नयाँ व्यवसाय योजना विशेषज्ञद्वारा मूल्याङ्कन गरिनुपर्ने अवस्था पनि देखिन सक्छ। अर्थात् क्यापिटल मात्र जम्मा गरेर कम्पनी दर्ता मात्रले पर्याप्त नहुन सक्छ। सरकारले व्यवसाय वास्तविक छ कि छैन भनेर सबै कुरामा बढी ध्यान दिन देखिएको छ। जापानले यस्तो गरिरहेको किन छ त? यसको मुख्य कारण इमिग्रेसन व्यवस्थापन हो। पछिल्लो केही वर्षमा विदेशीहरूको संख्या एकदमै बढ्ने भएको कारणले या ऐतिहासिक रूपमा बढेको पनि छ। धेरै फरेनर अन्टरप्रेनरहरू जापान प्रवेश गरिरहेका छन्, तर केही घटनाहरूमा व्यवसाय सञ्चालन भन्दा बढी भिजा प्राप्त गर्ने उद्देश्यले देखाइएको भन्दा चिन्ता व्यक्त गरेका छन्। सरकारको दृष्टिकोणबाट हेर्दा बिजनेस भिजा वास्तवमै व्यवसाय सञ्चालन गर्न चाहने व्यक्तिहरूका लागि मात्र प्राप्त गरून् भन्ने उद्देश्य देखिन्छ। त्यसैले आर्थिक क्षमता र अनुभव, ल्याङ्ग्वेज र तपाईँको रोजगार सिर्जनालाई चाहिँ महत्त्व दिन थालिएको छ। अब केही कन्फ्युजनहरू क्लियर गरौँ है त। अब विदेशीहरूले जापानमा कम्पनी खोल्नै नपाउने हो त? होइन, त्यस्तो हुँदैन, मजाले पाउँछन्, तर मापदण्ड अझ कडा हुन सक्छ। के यो नियम नेपाली र इन्डियनहरूको लागि मात्र हो त? होइन, जसले गरे पनि हुन्छ, तर जापानको रुल्समा टेकेर चाहिँ गर्नुपर्ने हुन्छ। 50 लाख येन क्यापिटल भएको व्यवसाय अब इलिगल हुन्छ त? अहिलेको कन्डिसनमा व्यवसायहरू तत्काल इलिगल हुँदैन, तर फ्युचरको एप्लिकेसन एन्ड रिन्युअल प्रक्रियामा चाहिँ प्रभाव पर्न सक्छ। यसले भविष्यमा कस्तो प्रभाव पार्न सक्छ भनेर कुरा गरौँ। यदि यो प्रस्ताव पूर्ण रूपमा लागू भयो भने के हुन्छ त? सबैभन्दा पहिला चाहिँ साना साना लगानीहरूका लागि चाहिँ जापान प्रवेश हुन चाहिँ एकदम कठिन हुन सक्छ। दोस्रोमा रहेको छ गम्भीर र दीर्घकालीन व्यवसायहरूलाई प्राथमिकता मिल्न सक्छ। तेस्रोमा रहेको छ जापान आउने फरेनरहरूको अन्टरप्रेनरहरू चाहिँ संख्या घट्न सक्छ। चौथोमा रहेको छ जापानले उच्च गुणस्तरका लागि लगानीकर्ताहरूलाई आकर्षित गर्न प्रयास गर्न सक्छ। धेरै विज्ञहरू भन्छन् अत्याधिक कडा नियमले स्टार्टअप र साना अन्टरप्रेनरहरूलाई चाहिँ एकदम निरुत्साहित गर्न सक्छ। त्यसैले अन्तिम प्रभाव कस्तो हुन्छ भन्ने कुरा समयले देखाउनेछ। आजको भिडियोबाट याद राख्नुपर्ने मुख्य कुराहरूको बारेमा कुरा गरौँ। बिजनेस म्यानेजर भिजा सम्बन्धी नयाँ प्रस्ताव गरिएको छ। क्यापिटल 50 लाख येनबाट 3 करोड येन बनाउने प्रस्ताव गरिएको छ। 3 वर्षको व्यवस्थापन अनुभव वा मास्टर डिग्री आवश्यक हुन सक्छ। जापानी भाषा क्षमता र कर्मचारी नियुक्ति अनिवार्य हुन सक्छ। उद्देश्य वास्तविक व्यवसायलाई प्रोत्साहन गर्नु र भिजा दुरुपयोग हुनु रोक्नु हो। एउटा समय थियो जब जापानमा विदेशी अन्टरप्रेनरहरूको लागि चाहिँ एकदमै अवसर देश मानिन्थ्यो। अहिले पनि अवसरहरू छन्, तर ती अवसरहरू प्राप्त गर्न आवश्यक मापदण्डहरू क्रमशः कडा बन्दै गइरहेका छन्। अब हजुरहरूको लागि चाहिँ एउटा क्वेसन, यदि तपाईँ जापानको सरकारको स्थानमा हुनुहुन्थ्यो भने विदेशी अन्टरप्रेनरको लागि चाहिँ 50 लाख येन पर्याप्त मान्नुहुन्थ्यो या 3 करोड येन जस्तो ठुलो लगानी अनिवार्य बनाउनुहुन्थ्यो? कमेन्टमा आफ्नो विचार अवश्य लेख्नुहोला। यदि तपाईँ यस्तो जापान सम्बन्धी वास्तविक उपयोग र तथ्यमा आधारित जानकारी मनपर्छ भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्न सक्नुहुनेछ अनि हामीलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। यदि तपाईँलाई जापानमा ह्यान्ड क्यासको काम गर्न के के कुराहरूमा ध्यान दिनुपर्छ भन्ने बारेमा भिडियो चाहिएको छ भने तपाईँले यो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद।